यस्तो राम्रो खालको झुल ल्याइदिनु भएको छ नि। ल हेर्नुहोस् त, यी राम्रो छ होइन?
हो त।
तपाईँ देख्नुहुन्न, छोएर थाहा पाउनु पर्यो होइन?
छुएर।
के गर्नु, आँखा नदेखिसकेपछि धेरै समस्या हुँदो रहेछ भएर पनि। अनि मम्मी आज कति खुसी हुनु भएको छ हेर्नु त यी तपाईँलाई है। अब यहाँ सरसरी के के पठाउनु भएको छ तपाईँलाई। अनि यहाँ चाहिँ दाल। आज फेरि यहाँ बुवा मम्मीको घरमा हामी आइसकेका छौँ। मम्मी आँखा देख्नुहुन्न अनि बुवा पनि समस्या छ, काम गर्नु सक्नुहुन्न उहाँहरू चाहिँ। अनि मम्मी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते।
हिँड्नुहोस् उता दलानमा गएर बसौँ ल। बुवा भन्ने बेला हजुर अघि तपाईँलाई आएर यहाँ एकैछिन खोज्यौँ, तपाईँ भित्र बस्नु भएको रहेछ होइन, सुतिरहनु भएको थियो है।
पर्नु।
उहाँ चाहिँ
सुतेको थिएन, जग्लै थियो नि।
आँखा देख्नुहुन्न, दुइटै आँखाको समस्या छ। अनि बुवा पनि धेरै बुढेसकालले छोएको कारणले गर्दाखेरि काम गर्ने सक्ने स्थिति छैन।
काम गर्नु सक्दैन।
यही दुःख देखेर चाहिँ मैले अघि भनिसकेको छु, यहाँ केही दाल चामलहरू हामीले लिएर आएका छौँ, हर्लिक्सहरू अनि झुलहरू लिएर आएका छौँ। यहाँ चाहिँ हामी यहाँ चाहिँ मम्मी बुवाको लागि। र यो चाहिँ वास्तविक काठमाडौँबाट चाहिँ नागरिक आवासका संस्थापक चाहिँ अध्यक्षज्यू रिता राणा मगरज्यूले चाहिँ उहाँले चाहिँ यो आर्थिक सहयोग गरिरहनु भएको छ। भनेपछि हामी सरसरी दिनेछौँ र झुल पनि हामी हाम्रै हातबाट हामी यहाँ चाहिँ लगाइदिनेछौँ। र जे जति उहाँले सपोर्ट गर्नुभएको छ अनि यो चाहिँ जस्ताको तस्तै तपाईँहरूलाई हामी रिपोर्टिङ गरिरहेका छौँ र हामी अब सरसरी दिनेछौँ। अनि म के अरे काठमाडौँबाट नि अस्ति त आँखा चेक गर्नु आउनुभयो नि चाहिँ नागरिक आवाजका दिदीबहिनीहरू, तपाईँले देख्नु भएन होइन, बुवाले देख्नुभयो होइन?
बुवाले दियो हेर्नु भयो होला।
अनि त्यो नागरिक आवाजको संस्थापक के रिता राणा मगर नानाले चाहिँ दिदीज्यूले चाहिँ तपाईँहरूलाई चाहिँ दाल चामल हर्लिक्सहरू पठाइदिनु भएको छ, म दिन्छु ल हजुर। उहाँहरूलाई चाहिँ अलिकति यहाँ यो सुन्नुहोस् त, यहाँ यो चाहिँ रिता राणा मगर तपाईँको छोरीले पठाइदिनु भएको काठमाडौँबाट।
मेरो छोरी।
तपाईँको छोरी है। अनि म सपोर्ट गर्छु सधैँ भन्नुभएको छ है। अब धेरै दयालु हुनुहुन्छ क्या उहाँ होइन, सहयोग गरौँ दिनदुखीहरूलाई सहयोग गरौँ भन्ने भावना छ क्या उहाँको। अनि तपाईँलाई चाहिँ तपाईँहरू जुन अस्ति त्यहाँ यहाँ अस्ति वडा कार्यालयमा चाहिँ होइन, त्यहाँ झम्के पोखरीमा चाहिँ त्यो आँखा शिविर हुँदाखेरि अनि बाजेले चाहिँ जुन बाजे सरी बुवाले चाहिँ यो लट्ठी रहेछ अनि यसरी पक्रिनु भएको रहेछ होइन, यसरी।
गएको थिएन।
अनि तपाईँ यो पक्रेर यो सहारामा देखेपछि नि अनि उहाँहरू त धुरु धुरु रुनु भयो क्या धेरै त्यो टिमहरू।
डराएर।
अनि त्यहाँभित्रबाट चाहिँ नि म सपोर्ट गर्छु भन्नुभएको छ चाहिँ रिता राणा मगर तपाईँको छोरीले काठमाडौँबाट म सधैँ सकेको सपोर्ट गर्छु भन्नुभएको छ। अनि यो आज केही रातहरू चाहिँ लिएर आएको, अरू पनि यहाँ ल्याइदिनु भएको छ तपाईँलाई है। यो चाहिँ यही झुल पनि तपाईँको राम्रो खालको झुल, मम्मीलाई चाहिँ के अरे मम्मी र बाबालाई लामखुट्टेले खान्छ होला, पुरानो झुल छ होला, त्यो फेरि दिनु भन्नुभएको छ। हेर्नु त यी यस्तो राम्रो खालको झुल ल्याइदिनु भएको छ नि। ल हेर्नुहोस् त, यी राम्रो छ होइन?
हो त।
तपाईँ देख्नुहुन्न, छोएर थाहा पाउनु पर्यो होइन?
छुएर।
के गर्नु, आँखा नदेखिसकेपछि धेरै समस्या हुँदो रहेछ भएर पनि। अनि मम्मी आज कति खुसी हुनु भएको छ हेर्नु त यी तपाईँलाई है। अब यहाँ सरसरी के के पठाउनु भएको छ तपाईँलाई। अनि यहाँ चाहिँ दाल पनि, ए दाल पोखेछ, दाल पठाउनु भएको छ है। अच्छा तपाईँलाई चिनी पठाउनु भएको छ है, यो यसरी राख्नु ल, चिनी पठाउनु भएको छ, तेल पठाउनु भएको छ, अनि तपाईँलाई यो हर्लिक्स पनि पठाउनु भएको छ, बुवा र मम्मी दुईजनाले खाने है। अनि यो सधैँ यस्तो चाहिँ म सपोर्ट गर्छु भन्नुभएको छ उहाँहरूले है। म एक दिन यहाँ चाहिँ यो मोबाइलमा पैसा लगाएर एक दिन म गएर अनि उहाँसँग म कुरो पनि गराउँछु ल, बोल्नु ल।
ल।
अनि यहाँ चाहिँ हामी चाहिँ यो जुन केही दिदीले सपोर्ट म चाहिँ एउटा सप्रेम उपहार जस्तो एउटा होइन मायाको कोसेली अनि जुन पठाउनु भएको थियो यो हामीले जस्ताको तस्तै बाँडेका छौँ। भनिसकेपछि यो सामानहरू म कहाँ राख्नु छ? यता यहाँ कि यता कुन हो चाहिँ खाना पकाउने ठाउँ?
यता राखेको छेउमा।
यता राखिदिन्छु ल, यो भित्र।
ए अहिले बुवा आयो भने
ए चाबी लगाएर चाहिँ यहाँ भित्र
यहाँ चौकी तल
हुन्छ।
यो माथि पनि पानी पिउने समस्या रहेछ।
पानीको धेरै समस्याहरू छन्, यो पनि बिस्तारै टालटुल गर्नुपर्छ। यहाँ ल्याउनुहोस् त। यहाँ चाहिँ यस्तो अवस्थामा उहाँहरू चाहिँ बस्नु भएको छ।
फटाफट लागिनु त नजानु।
यहाँ चाहिँ ल आउनु, ल भित्र आउनु। के यहीँ बस्नुहुन्छ?
यहीँ बस।
ए हजुर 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 हस्। यो चाहिँ यहाँ एकदमै यस्तो अवस्थामा गर्मी छ है, उहाँहरूलाई चाहिँ एकदमै पङ्खाको पनि आवश्यकता रहेछ। कतिको गर्मी हुन्छ मम्मी?
पङ्खा छैन रहेछ होइन?
पङ्खाको समस्या रहेछ अब यहाँ है। अब यो पनि केही।
त्यहाँ मैबल छ झोलामा, त्यहाँ मैबल हेरिदिनु न।
हजुर मोबाइल कहाँ छ?
त्यो झोला त्यो यस्तो प्लास्टिक लट्काएको झोला।
कुन झोलामा? ए लिनुहोस् लु, लिनुहोस् लु। हामी चाहिँ यतिखेर तपाईँहरूले देखिरहनु भएको छ। अनि हामी चाहिँ यहाँ तपाईँको छोरीलाई के भन्नु किन लु केही भन्नुहुन्छ? म तपाईँको छोरीलाई यो जुन पठाइदिनु भयो, दाल चामल हर्लिक्सहरू पठाइदिनु भयो, चिनीहरू तेलहरू पठाइदिनु भयो, चाहिँ झुलहरू पठाइदिनु भयो, केही भन्नुहुन्छ छोरीलाई?
भन्छ
लु बोल्नुहोस्।
नानी।
होइन होइन बोल्नुहोस् न, पठाइदिनु भयो होइन, उहाँहरूले के भन्नुहुन्छ उहाँलाई यो पठाइदिएकोमा?
ये
धन्यवाद दिनुहोस् न त।
चामल दाल चिनी झोल चा भने होइन, चामल हर्लिक्स ल्याइदिएछ बाबुहरूले।
हर्लिक्स, नानीलाई आशीर्वाद होइन, पठाउनेलाई, पठाउनु हुनेलाई।
नानी पठाउनेलाई आशीर्वाद होस्।
हजुर होइन, जसरी हामीले आज है चाहिँ केही है यहाँ एकदमै उहाँहरूको चाहिँ कमाउने चाहिँ स्थिति नभएर अस्ति पनि जुन यहाँ शिवहरी दाईसँग चाहिँ कुरोकानी भयो, हामीले नै हेरिरहेका छौँ। एकदमै अवस्था नाजुक छ। एउटा भएको छोरी पनि बिहे गरेर जनकपुर पुग्नु भएन, जनकपुर जानुभयो, त्यसपछि हामीले नै हेरिराखेका छौँ भनिसकेपछि त्यसपछि अनि यो कुरालाई नै सरसरी चाहिँ भन्नुभएको थियो। यहाँका वस्तु निकै दयनीय र बुवा मम्मीको कोही पनि कमाएर ल्याउने हुनुहुन्न र एउटा भएको छोरी पनि है चाहिँ पराई घर गइसकेपछि झन् गाह्रो भइसकेपछि मैले नै यहाँ चाहिँ रेखदेख गरिरहेको छु होइन, सकेको तपाईँहरूले सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस् भनेर चाहिँ उहाँले पनि अथोरिटी दिइसकेपछि अस्ति हामीले जुन यहाँ चाहिँ रिपोर्टिङ गरेको थियौँ भनेपछि आज हामी घरमा आइसकेको छौँ। उहाँहरूको लागि चाहिँ अब समस्या त थुप्रै रहेछ। अब यो गर्मी चढ्दो छ, तराईको गर्मी यही हो, किनकि यहाँ त एकदमै धेरै गर्मी हुन्छ। उहाँहरूसँग चाहिँ यस्तो यो पङ्खाहरू पनि रहेन रहेछ है। यदि चाहिँ सहयोगी हातहरू कोही जो कोही पनि हुनुहुन्छ भने उहाँहरूको लागि यही पङ्खाको लागि पनि तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ र हामी जस्ताको तस्तै ल्याएर चाहिँ उहाँहरूलाई दिएको चाहिँ त्यो हामी रिपोर्टिङ गर्नेछौँ र रिपोर्ट गरेर हामी चाहिँ फेसबुक मार्फत अथवा युट्युब मार्फत हामी सार्वजनिक गर्नेछौँ। र यही भन्दै अब अन्तिममा केही भन्नु छ तपाईँले?
के भन्नु आएको छैन।
अब है ल ठिकै छ। अनि सकेको उहाँहरू जस्तो मान्छेलाई है चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। उहाँहरूको त अब होइन, उहाँहरूलाई कुनै म स्पोन्सर गर्छु, म पङ्खाको लागि भन्ने जो कोही पनि दाताहरू हुनुहुन्छ भने तपाईँले प्लिज कृपया गरी चाहिँ उहाँहरूलाई सपोर्ट गरौँ सकेको, किनकि जिल्ला धनुषामा आएर यो बाजी हामीले 3 महिना सरासर कपडा बाँड्ने क्रममा नै होइन यसरी चाहिँ यहाँका कथा व्याथाहरू बुझ्न हामीले अवसर मिल्यो। अनि त्यसपछि चाहिँ हामीले सरसरी चाहिँ यहाँका दिनदुखीहरूलाई अथवा चाहिँ असहायहरूलाई होइन चाहिँ काम गरेर कमाएर ल्याउनु नसक्नेहरूलाई चाहिँ सपोर्ट गरौँ भनेर चाहिँ यसरी चाहिँ होइन हामीले जुन रिपोर्टिङ गर्न सुरु गरेपछि चाहिँ होइन धेरै राहतहरू पनि जुटेको छ र हामीले धेरैजनाको चाहिँ बर्खाको मासमा चाहिँ होइन त्यो तिरपालहरू, कतिको चाहिँ तपाईँको जस्ताहरू, कतिलाई चाहिँ ग्यास सिलिन्डरहरू, कतिलाई चाहिँ हामीले डसना सिरकहरू होइन हामीले चाहिँ सक्दो सहयोगी हातहरूले जुन प्रवासमा बसेर सपोर्ट गरिरहनु भएको छ, नेपालमा बसेर सहयोग के अरे तपाईँले सपोर्ट गरिरहनु भएको छ, सबै सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई चाहिँ होइन यहीँ यो प्राङ्गणबाट म के भन्न चाहन्छु भने आजको यो रिपोर्टिङबाट, किनकि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र यतिखेर मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ दिपेनजीले र यही भन्दै चाहिँ यो रिपोर्टिङ यही नै विसर्जन भएको म घोषणा गर्दछु। धन्यवाद।